तपाईँले आज बिहान उठेदेखि अहिलेसम्म कति पटक एआई प्रयोग गर्नुभयो भन्ने तपाईँलाई पनि थाहा नहुन सक्छ। युट्युब, गुगल म्याप, इन्स्टाग्राम, ChatGPT यी सबैमा एआई प्रयोग भएको छ। तर वास्तवमा एआई भनेको के हो? आजको भिडियोमा हामी एआईलाई एकदमै सजिलो भाषामा बुझ्नेछौँ। हामीले एआई किन सिक्नु पर्दछ? आज एआई हरेक क्षेत्रमा प्रवेश गरिसकेको छ। डाक्टरहरूले रोग पत्ता लगाउन एआई प्रयोग गरिरहेका छन्। विद्यार्थीहरूले पढ्नको लागि एआई प्रयोग गरिरहेका छन्। प्रोग्रामरहरूले कोड लेख्न एआई प्रयोग गरिरहेका छन्। व्यवसायीहरूले ग्राहक सेवा सुधार्न एआई प्रयोग गरिरहेका छन्। आगामी वर्षहरूमा एआई बुझ्ने मानिसहरूले धेरै अवसर प्राप्त हुनेछन्।
पहिला त बुझौँ, इन्टेलिजेन्स भनेको के हो। इन्टेलिजेन्स भनेको नयाँ कुरा सिक्ने, समस्यालाई बुझ्ने, निर्णय लिने र अनुभवबाट सुधार हुँदै जाने क्षमता हो। जस्तै तपाईँले सानो हुँदाखेरि साइकल चलाउन सिक्नुभयो। सुरुमा गाह्रो थियो, तर अभ्यासपछि तपाईँले सिक्नुभयो। यही सिक्ने क्षमता नै इन्टेलिजेन्स हो। अब बुझौँ, आर्टिफिसियल इन्टेलिजेन्स भनेको के हो। जब कम्प्युटरलाई मानिस जस्तै केही काम गर्न सिकाइन्छ, त्यसलाई नै एआई अथवा आर्टिफिसियल इन्टेलिजेन्स भनिन्छ। एआईसँग कुनै पनि इमोसन चाहिँ हुँदैन, तर यसले केही कामहरू गर्न सक्छ। जस्तै भनौँ, तस्बिर खिच्न, कसैलाई रिकग्नाइज गर्न, आवाज सुन्न र कुनै कुरा प्रेडिक्ट गर्न, जस्तै फ्युचर प्रेडिक्टहरू। ल, एआई चाहिँ कसरी चाहिँ काम गर्छ? पहिला त यसलाई धेरै डाटाहरू दिइन्छ। त्यसपछि त्यो डाटाभित्र रहेको कुनै प्याटर्नहरू यसले खोज्दछ र त्यो प्याटर्नहरूबाट केही कुरा सिक्दछ। अन्त्यमा सिकेको नलेजबाट चाहिँ उसले चाहिँ कुनै नयाँ इनपुट दियो भने त्यो सिमिलर हुने कुनै पनि एन्सर चाहिँ प्रेडिक्ट गर्छ। एआईको धेरै एक्जाम्पलहरू छन्। त्यसमध्ये युट्युब पनि एउटा ट्रेन्डिङ एक्जाम्पल हो। मानौँ तपाईँले एआई र प्रोग्रामिङ रिलेटेड धेरै भिडियोहरू हेरिराख्नु भएको छ। त्यसबाट युट्युबको अल्गोरिदमले के फाइन्ड आउट गर्छ भने तपाईँको प्याटर्न हेर्न थाल्छ, तपाईँलाई कस्तो खालको भिडियो हेर्न मन लाग्छ भनेर। त्यसको बेसिसमा युट्युबले तपाईँलाई कुनै पनि नयाँ सिमिलर काइन्ड अफ भिडियो चाहिँ रिकमेन्ड गर्न थाल्छ। त्यस्तै गरी अर्को उदाहरण हो गुगल म्याप। गुगल म्यापसँग लाखौँ डिभाइसहरूको चाहिँ लोकेसनको डाटा छ। त्यसै गरी गुगल म्यापले के फाइन्ड आउट गर्छ भने कुनै सडकमा चाहिँ धेरै गाडीहरू एकदमै स्लो चलिरहेछ भने त्यहाँ चाहिँ ट्राफिकको अनुमान प्रेडिक्ट गर्दछ। त्यसै गरी अझै एउटा फेमस एक्जाम्पल छ ChatGPT। यो चाहिँ धेरै इन्टरनेटको डाटाहरूबाट चाहिँ ट्रेन भएको हो, जसमा चाहिँ तपाईँले कुनै क्वेसनहरू सोध्नुभयो भने नेक्स्ट प्रोबेबिलिटी एन्सर चाहिँ उसले चाहिँ दिनेछ। जस यसले चाहिँ गेस टाइप गरेको हुन्छ, तर म्याक्सिमम् टाइममा यो एकुरेट भएर आउनेछ। मार्केटमा चाहिँ एआईको धेरै मिथहरू छन्। एआई भनेपछि मान्छेहरूले रोबोट सम्झन्छन्, तर एआई रोबोट मात्रै होइन। एआई कुनै जादु पनि होइन। एआईले सबै कुरा जान्दैन पनि। यो त धेरै डाटाहरूमा ट्रेन हुन्छ र त्यसबाट प्याटर्नहरू फाइन्ड आउट गर्छ र कुनै पनि क्वेसन अथवा नयाँ कुरा इनपुट गर्यो भने त्यसले चाहिँ सिमिलर प्याटर्नहरूबाट चाहिँ केही एन्सर निकाल्दछ। आज हामीले के बुझ्यौँ त? इन्टेलिजेन्स भनेको सिक्ने र डिसिजन लिने एउटा क्यापेबिलिटी हो। एआई भनेको कम्प्युटरलाई केही मानव जस्तै बौद्धिक कामहरू गर्न सक्षम बनाउने प्रविधि हो। एआईले डाटाहरूबाट सिक्छ, प्याटर्नहरू पत्ता लगाउँछ र त्यसको आधारमा डिसिजन वा प्रेडिक्सन गर्ने काम गर्दछ। यदि तपाईँले एआईको आधार बुझ्नुभयो भने अब अर्को महत्त्वपूर्ण प्रश्न आउँछ, एआई वास्तवमा सिक्छ कसरी? अर्को भिडियोमा हामी मेसिन लर्निङलाई एकदमै सजिलो भाषामा बुझ्नेछौँ। भिडियो मन परे लाइक, सेयर र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्।